कुराहरू अनि ठाउँ ठाउँमा फुड ट्रेलहरूमा पिउने पानीको कुराहरू, प्रतीक्षालयको कुराहरू, चिया कफी बेच्न मिल्ने त्यस्तो चिया कफी राख्न मिल्ने ठाउँहरू पनि हामीले त्यो ठाउँमा बनाउने र बालबालिकाहरू आफ्नै एउटा नियम हुन्छ, नीति हुन्छ। त्यो नियमभित्र सार्वजनिक सुनवाई कार्यक्रम राख्नुपर्ने भएको हुँदा उहाँहरू पर्यटन बोर्डदेखि होइन, यो पूर्व पर्यटन तथा उद्योग कार्यालय स्याङ्जाको आयोजनामा उहाँ लुइसहरू काठमाडौँदेखि आउनु भएको छ। हामीले झन्डै झन्डै उहाँहरूलाई आवश्यक पर्ने विवरणहरू वडा कार्यालय मार्फत हामीले पठाएका छौँ र यो कुरालाई छिटै नै हामीले सतौदेखि थाप्ले हुँदै माझु भन्ज्याङ गोरुजुरे हुँदै हामीले थुम्रो हुँदै डरे देउराली हुँदै सिरुबारीसम्म पैदल मार्गको रूपमा हामीले पर्यटकहरूलाई जोड्ने र यहाँको बसाई लम्ब्याउनको लागि र समग्र आम पञ्चमूलवासीलाई आफ्नो स्थानीय उत्पादनलाई पर्यटनसँग जोड्ने र आय आर्जनसँग जोड्ने र हाम्रो जीविकोपार्जनमा केही टेवा पुग्ने खालका गतिविधिहरू गर्नको लागि यो दिगो लक्ष्यको रूपमा हामीले चाहिँ यो पैदल मार्गलाई हामीले चाहिँ पर्यटन पूर्वाधारको रूपमा अगाडि बढाउने, विभिन्न पार्कहरू निर्माण गर्ने, विभिन्न ठाउँमा चाहिँ टी हाउसहरू, कफीहरू, रेस्टुरेन्टहरू निर्माण गर्ने, चौतारा पार्टी पौवाहरू पुरानै शैलीमा हाम्रो मौलिकता झल्किने गरी ती खालका कुराहरू पनि बनायो भने पक्कै पनि अबको केही वर्षमा पञ्चमूलमा यो सिङ्गो आँधीखोला केही परिवर्तन हुने गरी पर्यटकहरू खचाखच रूपमा हाम्रो चाहिँ यहाँ आउन सक्छन्। सँगसँगै हामीले अन्धान्धी श्रवण कुमारलाई पनि हामीले चाहिँ फलाटेबाट जोड्ने लक्ष्य रहेको छ भने पञ्चासे लगायत हाम्रा पर्यटकीय ठाउँहरूलाई फेरि पनि हामीले यसैको योजना मार्फत विस्तार गर्दै लैजाने कार्यक्रम रहेको छ। यो आज सबैले हाम्रो दुईवटा कार्यक्रमहरू छ। एउटा स्वास्थ्यकर जीवनशैली प्रवर्धनमा यो जुन चाहिँ हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको आयोजनामा हामीले यो कार्यक्रमलाई आयोजना गरेका छौँ। सरहरू आउनु भएको छ। विश्वास यो कुरा पनि हजुरहरूले यो जुन योजना छ हाम्रो अहिले कार्य सञ्चालन भइरहेको छ, यो यसको बारेमा पनि हजुरहरूले बुझ्नुहुनेछ। र अहिले हेर्दाखेरि काम भएको देखिँदैन, कता कता भनेको सुनिन्छ। अब यो के हुन्छ भने 4 वर्ष 5 वर्षको काम एकैचोटि समापन हुँदैन। अहिले यो काम चाहिँ खर्सुबाट सुरु हुँदै आएको छ, तर खर्सुमा विकास भयो, खर्सुमा डेभलप भयो, खर्सुमा काम भयो के अरे हामीलाई के मतलब भन्ने खालको कुरा होइन। त्यो पञ्चमूलको लागि त्यहाँबाट काम सुरु गरिएको होइन, हाम्रो डहरेको लागि त्यहाँबाट काम सुरु गरिएको। त्यसले गर्दाखेरि अहिले हामीले डहरे देउरालीमा पनि 25 लाख बराबरको हामीले परमार्ग त्यहाँबाट पनि सुरु गरेका छौँ। त्यो परमार्ग पनि फेरि यता आउँछ, यताको पनि आउँछ। हजुरहरूले देख्नुभएको होला माझु भन्ज्याङदेखि गोरुजुरेसम्म हाम्रो पैदल मार्ग साइकल चलाउन मिल्ने गरी गोरुजुरेसम्म पुगिसकेको छ। त्यसलाई हामीले डाटाले फेरि यो खर्सुको यो थुम्रोको जुरा हुँदै हामीले डहरे देउरालीसम्म हामीले छिटै आगामी वर्षमा हामीले जोड्ने लक्ष्य लिएका छौँ। त्यसले गर्दाखेरि विकास जहाँ भइरहेको छ समग्र यो वडा र पालिकाको लागि भइरहेको छ। यसले चाहिँ मैले भने आज 1 वर्ष, 2 वर्ष, 3 वर्षमा यसले रिजल्ट दिन नसके पनि 5-7 वर्षमा, 10 वर्षमा यसले चाहिँ पक्कै पनि यहाँको चाहिँ सिङ्गो पर्यटकीय एउटा क्षेत्रमा चाहिँ महत्त्वपूर्ण फड्को मार्नेछ र हामी त्यसको माध्यमद्वारा हाम्रो जीविकोपार्जनमा, आय आर्जनमा हामीलाई चाहिँ टेवा पुग्नेछ भन्ने चाहिँ लक्ष्यका साथ हामी आँधीखोला गाउँपालिका वडा कार्यालय यसरी लागेको पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र यो सन्दर्भमा हजुरहरूको केही कमेन्टहरू भएदेखि उहाँले कमेन्टहरू पनि राख्नुहुन्छ, सुझावहरू भएदेखि सुझावहरू पनि हजुरहरूले दिन सक्नुहुन्छ। नभएको खण्डमा हामीले छोटकरीमा यो कार्यक्रमलाई आज समापन गर्नेछौँ है। केही छ अरू?
छैन हजुर, अब चाहिँ उहाँहरूको कमेन्ट चाहिँ तपाईँहरूको
कमेन्ट छ भने उहाँलाई पर्सनल्ली अब यहाँ राख्न सक्नुहुन्छ र यो औपचारिक रूपमा आजको यो यसलाई है।
हुन्छ, म थोरै निर्णय चाहिँ सुनाउँछु होइन।
ल, उहाँले निर्णय पढेर सबै कुराहरू सुनाइसकेपछि यो औपचारिक कार्यक्रम पनि समापन भएको जानकारी मैले गराएँ है।
अब धेरै समय लिँदिनँ, थोरै छोटो मिठो म यहाँ तिन चारवटा चाहिँ निर्णय छ होइन। अहिलेसम्म यहाँ ओभरअल सरहरूको कुरा र हजुरहरूको यहाँ अनि मैले आफैले देखे अनुसार चाहिँ चतुर्कोट, खर्सु, थाप्ले, सिरुबारी, डहरेसम्मको क्षेत्रमा विभिन्न किसिमको पर्यटकीय पूर्वाधारले विशेष गरी यो क्षेत्रलाई चाहिँ पर्यटन प्रवर्धनमा टेवा पुग्नेछ। अनि प्रस्तावित आयोजना निर्माण तथा सञ्चालन गर्दा चाहिँ मुख्यतः स्थानीय हजुरहरूलाई चाहिँ रोजगारीको अवसर चाहिँ दिनेछ होइन।
अनि आयोजना सञ्चालन गर्दा प्राकृतिक सौन्दर्य चाहिँ नबिगारी काम गर्नुपर्नेछ। जस्तै अहिलेसम्म यो जुन वन एरिया, जुन हाम्रो यो प्राकृतिक सौन्दर्य छ, यसलाई चाहिँ विनाश नगरिकन, विनाश भएको खण्डमा फेरि पुनर्स्थापना गरेर त्यसरी चाहिँ कार्य गर्नुपर्नेछ होइन। अनि अर्को चाहिँ सतोकोट खर्सु थाप्ले सिरुवारी दहले देउरालीसम्म अहिलेसम्म जति पनि यो पदमार्ग बनेको छ नि, त्यो पदमार्गलाई चाहिँ स्तर उन्नति। अब कुनै कुनै पदमार्गमा अब अहिले अझै अहिलेको भन्दा पहिला पहिला बनेको पदमार्ग अहिलेको खण्डमा चाहिँ अलिक हिँड्न नमिल्ने अवस्थामा हुन सक्छ होइन, बिग्रेको कन्डिसनमा हुन सक्छ। त्यसलाई हेरेर होइन, त्यसलाई चाहिँ पुनर्निर्माणको लागि चाहिँ हामीले मर्मत गर्नुपर्नेछ। अनि चाहिँ मुख्यतः चाहिँ स्थानीय स्रोत साधनलाई चाहिँ प्राथमिकता दिनेछ। तपाईँहरूको अर्ग्यानिक खानेकुराहरू होइन, के फलाउनुहुन्छ होइन। अनि अघि सरले भने चाहिँ यहाँ उत्पादन हुने हाम्रो, हजुर?
यहाँको लोकल चिजहरू।
हजुर, लोकल चिजहरूलाई चाहिँ मुख्यतः प्राथमिकता दिनुपर्ने। मैले चाहिँ यति लेखेँ होइन, तपाईँहरूको अझै केही छ, यसमा केही थप्नुपर्ने छ भने चाहिँ भन्नु होला है त। केही छ अझ यसमा?